कस्ता खानेकुराहरूलाई सुपरफुड मान्ने? खासमा सुपर फुड के हो? कुनै पनि खानेकुरा अथवा आहार जसमा चाहिँ कुनै रोग विशेषलाई रोकथाम गर्न सक्ने, रोक्न सक्ने खालका न्युटि्रिएन्ट अर्थात् पोषक तत्त्वहरू हुन्छन्, त्यस्ता खानाहरूलाई हामीले सुपरफुड भनेर बुझ्ने गर्दछौँ। हामी नेपालीहरूले चाहिँ प्रायःजसो प्लेन चढेर आएको, जहाज चढेर आएको खानालाई मात्रै सुपरफुड भनेर कन्ज्युम गरिरहेका छौँ, सेवन गरिरहेका छौँ। हाम्रै बगैँचामा, हाम्रै करेसाबारीमा, हाम्रै जङ्गलमा विभिन्न खालका प्रशस्त मात्रामा विभिन्न खालका रोगहरूबाट बचाउन सक्ने खालका क्षमता भएका आहारहरू पाइने गर्छ। ती फुडहरू चाहिँ नेपालीको लागि सुपर फुड हुन्, न कि त्यो जहाज चढेर आएको इम्पोर्टेड खानेकुराहरू। आजको यस भिडियोमा हजुरहरू सामु म हाम्रै वरिपरि पाइने, हाम्रै बगैँचामा पाइने, हाम्रै करेसाबारी जङ्गलमा पाइने विभिन्न रोगहरूबाट बचाउन सक्ने, रोक्न सक्ने क्षमता भएका पोषणयुक्त सुपरफुडको बारेमा आजको यो सुपरफुडसँग सम्बन्धित पहिलो श्रृङ्खलाको भिडियोमा जानकारी गराउन गइरहेको छु। जो व्यक्ति जहाँ जन्मिएको छ, जहाँ हुर्किएको छ, जसले आफ्नो जिन्दगी जहाँ व्यतीत गरेको छ, त्यो ठाउँमा उब्जनी भएका खानेकुराहरू, अन्नहरू र त्यहाँ फल्ने फलफुलहरू नै त्यो व्यक्तिको लागि सात्म्य हुन्छ। सात्म्यलाई हामीले कम्प्याटिबल अर्थात् उसलाई सुहाउने, उसलाई सुट गर्ने खालको खानेकुरा भन्ने बुझिन्छ। नेपाल जस्तो भौगोलिक रूपमा विविधता भएको देशमा विभिन्न खालका अन्नहरू, फलफुलहरू विभिन्न ठाउँमा फरक फरक फल्ने गर्छन्। जस्तो कि हिमालमा स्याउ फल्छ, तराईमा आँप फल्छ, लिची फल्छ। यिनीहरूलाई सेवन गर्ने व्यक्तिको सात्म्य अर्थात् कम्प्याटिबल चाहिँ फरक फरक हुनसक्छ। अब हामी कहाँ चाहिँ विदेशी भन्ने बित्तिकै, विदेशीले प्रयोग गर्ने भन्ने बित्तिकै अथवा विदेशी फर्मुला भन्ने बित्तिकै ती फुडहरूलाई सुपर फुड मानेर जे पनि जसरी पनि सेवन गर्ने, जतिसुकै महँगो परे पनि, जतिसुकै मूल्य परे पनि त्यसलाई सेवन गर्ने चलन छ। त्यो चलन खासमा राम्रो चलन चाहिँ होइन। ती आहारहरू, ती जहाज चढेर आएका खानाहरू विदेशीका लागि, उनीहरूको लागि चाहिँ सुपर फुड हुन्, तर हाम्रो लागि चाहिँ ती सुपर फुड कहिले पनि हुन सक्दैनन्। हाम्रा लागि सुपर फुड के हुन् त? हाम्रै जङ्गलमा पाइने अमला, हाम्रो पहाडमा हिमालमा पाइने जिम्बुहरू, हाम्रो जङ्गलमा पाइने बनतरुल, गिट्ठा, भ्याकुर जस्ता चिजहरू हाम्रो लागि चाहिँ सुपर फुड हुन्। अझ हाम्रो डोल्पाको यार्साकुम्बा त सुपर फुड मात्रै होइन, सुपर से भी उपर फुड हो। तसर्थ हामीसँग पाइने हाम्रै हावापानीमा उब्जनी भएका फलेका फुडहरूलाई चाहिँ सुपर फुड मानेर त्यसलाई सही मात्रामा सही तरिकाले सेवन गऱ्यौँ, मौसमअनुसार सेवन गऱ्यौँ भने विभिन्न खालका रोगहरूबाट बच्न सक्छ। फुडबाट, खानाबाट नै हामीले विभिन्न खालका रोगहरूलाई रोकथाम गर्न सक्छौँ। कतिपय फुडहरू अथवा कतिपय जडीबुटीहरू रोग लागिसकेको अवस्थामा पनि ती रोगहरूलाई रोक्न सक्ने, ती रोगहरूलाई निको पार्न सक्ने क्षमता भएका आहारहरू सँगसँगै जडीबुटीहरू पनि नेपालमै उपलब्ध छन्। तसर्थ विदेशी फर्मुला भनेर विदेशबाट आएको भन्दैमा विभिन्न खालका आहारहरू, विभिन्न खालका खानाहरूलाई सुपर फुड भन्दै प्रचार प्रसार गरिनु, त्यसलाई हाइप क्रिएट गरेर त्यसलाई चाहिँ बिक्री वितरण गर्नुभन्दा हाम्रैमा रहेको, हामीमै उब्जनी हुने आहारलाई, खानेकुरालाई हामीले सुपर फुड बनाएर, सुपर फुड मानेर त्यसलाई प्रयोग गर्न सक्यौँ भने त्यसबाट हामीलाई उच्चतम खालको लाभहरू मिल्न सक्छ। यस सुपर फुडसँग सम्बन्धित रहेर बनाइएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस भिडियोसँग सम्बन्धित केही राय, सुझावहरू, परामर्शहरू गर्नुपर्नेछ भने हजुरहरूको लागि कमेन्ट सेक्सन खुल्ला छ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।